नमस्ते, म डाक्टर दीपक मल्ल। अहिले हजुरले पनि सुन्नु भएको छ होला, 25, 30, 35 वर्षका युवा युवतीहरूमा चाहिँ मधुमेह भयो है भन्ने खबर धेरैमा सुन्नमा आएको छ। यसका धेरै कारणहरू हुन्छन् र पहिलो कारण भनेको चाहिँ जीवनशैलीमा धेरै नै परिवर्तन आयो। कस्तो किसिमको परिवर्तन आयो भने फिजिकल एक्टिभिटी धेरै नै कम छ। कहीँ गएर खेलम, कहीँ गएर डुलम, कसैसँग बोलम, कसैसँग हिँड्दै बोलम भन्ने उहाँहरूको चाहनै छैन। धेरैजना बालबच्चाहरू अथवा यो एज ग्रुपका बच्चाहरू अथवा यङ जेनेरेसनहरू चाहिँ ग्याजेट्समै सीमित भए। त्यहीँ गफ गर्ने, त्यहीँ हेलो भन्ने, त्यहीँ गुड नाइट भन्ने। उहाँहरूलाई कसैले कसैसँग भेटेर गफ गर्नुभन्दा पनि च्याटमा हाई हेलो भन्नु उहाँहरू रुचाउनु हुँदो रहेछ। त्यस्तो किसिमले चाहिँ जहाँ जानु परेछ भने पनि तपाईँको बाइकमा जाने अथवा गाडीमा जाने, हिँड्ने भन्ने चाहिँ एकदमै रेयरै छ अहिले। त्यो चाहिँ एउटा कारण हो भने दोस्रो कारण भनेको चाहिँ खाना। उहाँहरूलाई घरको खानेकुराहरूभन्दा पनि बाहिरको खानेकुराहरू धेरै नै मन पर्न थाल्यो। जङ्क फुडहरू मन पर्न थाल्यो, फास्ट फुडहरू मन पर्न थाल्यो र इन्स्ट्यान्ट जहाँ बसेको छु उहाँहरूलाई त्यही नै खानेकुराहरू चाहियो, खाजा चाहियो। म कहीँ गएर खाम्ला, हिँडेर आम्ला भन्ने नै भएन, बटन दबाए खानेकुरा त्यही नै आउँछ र त्यो कुराहरूमा उहाँ एकदमै वाह भने कस्तो खुसी हुने कुराहरू आएर लेट नाइट खानेकुरा 8 बजीतिर खाना खाइसकेको छ तर फेरि राति 12-1 बजीतिर भोक लाग्यो भनेर कतैबाट खानेकुराहरू मगाएर लेट नाइट खानेकुरा खाने यङ्गर जेनेरेसनको बानी छ। तेस्रो कुरा भनेको चाहिँ परिवारसँग समय बिताउनु उहाँहरू कति पनि रुचाउनुहुन्न। मोबाइलमा समय बिताइसकेपछि त्यसको उहाँहरूको ध्यान चाहिँ क्लोज सर्कलमा छ, तर आफ्नो परिवारमा बाबा आमा छोराछोरीहरू सँगै बसेर केही खाम, कतै जाम, डुलौँ भन्ने कुरो उहाँहरूकोमा भएन। र चौथो कुरा, अलिकति इम्पोर्टेन्ट कुरा चाहिँ मानसिक तनाव एकदमै धेरै छ। वर्क प्रेसर छ, फाइनेन्सियल कुराहरू आउँछ, इकोनोमिक कुराहरू आउँछ, आफ्नो पढाइको कुराहरू आउँछ, कहाँ गएर पढ्ने भन्ने कुरा आउँछ। त्यो सोचाइले गर्दाखेरि पनि अलिकति मानसिक तनाव, स्ट्रेस भएको हुनाले पनि उहाँहरूमा यो मधुमेह आएको हुन्छ। र अर्को कुरा भनेको चाहिँ मोटोपन ज्यादामा छ अहिले, किनभने फिजिकल एक्टिभिटी छैन, कहीँ डुलौँ, कहीँ गरौँ, कहीँ के गरौँ, एक्सर्साइज गरौँ भन्ने कुरा एकदमै कम छ। कसै कसैले त गरिराख्नु भएको छ तर धेरैजना व्यक्तिहरूले चाहिँ गर्नु भएको छैन। त्यही भएर हामीले हाम्रो यङ्गर जेनेरेसनलाई जोगाउनको लागि चाहिँ यी कुराहरू चाहिँ तिमीहरूले नगर है भनेर भन्न एकदम जरुरी छ। धन्यवाद।